अभियान हाम्रो मेयर साहबले अभिभावकहरूले चलाउनु भएको छ। यसमा सहभागी देखुन्, मेयर साहबले गर्नुभएको अभियानमा सहभागी होउन् र केही कुरा सिकुन् भन्ने।
म शिक्षामा ल्याइदिन्छु। 4 डेज नेचरमा आउने खोला जङ्गल कता कता डाँडा पाखामा हामी गर्छौँ श्रमदान प्रायः है। यहाँ कामीले छोएको खानु हुँदैन, दमाईले छोएको खानु हुँदैन भन्ने मान्यता पनि रहँदैन।
दर्शकवृन्द, यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ चाहिँ श्रमदाताहरूका लागि चाहिँ खाजाहरू आइसकेको छ। यहाँ डोनेसन दिनुभएको संस्था को हुनुहुन्छ भनेर मेयर हर्क साम्पाङले अब केही समयमै यहाँ भन्नु नै हुनेछ। यहाँ
सम्मानित अभिभावकज्यूको यो श्रमदान अभियानमा सियोन स्कुल धरान 16बाट पनि सहभागिता जनाउनको लागि हामी 350 जना विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। हाम्रो मेयर साहबले जुन श्रमदान मुभमेन्ट चलाउनु भएको छ, यो केवल धरान मात्रै होइन, यो नेपालभरि नै चल्नुपर्छ भन्ने हाम्रो सियोन स्कुलको मान्यता छ। र जुन अभियान हाम्रो मेयर साहबले अभिभावकहरूले चलाउनु भएको छ, यसमा सहभागिता जनाउनको लागि हामी सधैँ यसरी अगाडि बढिरहेका छौँ। वृक्षारोपण कार्यक्रममा पनि 300 वटा भन्दा बढी विद्यार्थीहरू र वृक्षहरू लिएर हामी सहभागी भएका थियौँ र आज पनि यो सेतो खोलामा यो बाँस लगाउने, यो ढुङ्गा लगाउने कार्यमा सहभागी हुनको लागि हामी 300 भन्दा बढी विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। र त्यसको साथसाथै हामीले विद्यार्थी र दाताहरू मात्रै होइन, तर यहाँ काम गरिरहनुभएका हाम्रा श्रमदाता महानुभावहरूको लागि भनेर 400वटा रोटीहरू, सेलरोटी ल्याएका छौँ, 100 लिटर दही ल्याएका छौँ, पानी ल्याएका छौँ, अनि काम गर्नको लागि ग्लोभहरू ल्याएका छौँ, अनि त्यसपछि अन्डाहरू पनि ल्याएका छौँ र यो गम्बुटहरू ल्याएका छौँ। यी सबै कुरा हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गरिरहेका छौँ। र हामीले एउटै सन्देश दिन खोजेको कुरा चाहिँ के भने, मेयर साहबले जुन अभियान चलाउनु भएको छ, त्यो सियोन स्कुल विद्यार्थी, शिक्षक शिक्षिका र अभिभावकहरू पूर्ण सहमत छ र सपोर्ट गर्नको लागि राजी छौँ भन्ने कुरा हो एउटा। र यो अभियानमा हाम्रो विद्यार्थीहरूले पनि र शिक्षक शिक्षिकाहरूले पनि केही कुरा देखुन्, मेयर साहबले गर्नुभएको अभियानमा सहभागी होउन् र केही कुरा सिकुन् भन्ने पनि हाम्रो चाहना हो। यति भन्दै म सियोन स्कुल धरान 16को प्रिन्सिपलज्यूको दुई शब्द समापन गर्छु। धन्यवाद।
ल, धन्यवाद छ हाम्रो सियोन स्कुलका प्रधानाध्यापकज्यूलाई र उहाँसँगै आउनुहुने अन्य शिक्षक शिक्षिका र विद्यार्थीहरू, यहाँहरूको ठुलो सहभागिता आज देख्दैछु मैले। र यहाँहरूले चाहिँ नि यो के अरे यो सेलरोटीहरू के केहरू लिएर आउनु भएको छ। धन्यवाद भन्न चाहन्छु यहाँ श्रमदाताहरू को लागि भनेर ल्याउनु भएको छ। सियोन स्कुलले विगतमा पनि थुप्रै सहभागिताहरू जनाउँदै आइराख्नु भएको छ। वृक्षारोपणदेखि लिएर अब विभिन्न किसिमको चाहिँ श्रमदान हामी गरिरहन्छौँ। र आज चाहिँ यो ढुङ्गा बोक्ने कुरामा चाहिँ विद्यार्थीहरूलाई मैले अब ढुङ्गा बोकाएर त हुँदैन विद्यार्थीलाई होइन, त्यही पनि अब्जर्भेसन गर्नुपर्छ, सिक्नुपर्छ र सकेको काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ विद्यार्थीले पनि राख्नुपर्छ भन्ने हो। अब मैले बारम्बार भनेको छु, कुनै दिन म माथि पुगेँ भने त यो श्रमदानलाई त म शिक्षामा ल्याइदिन्छु। 4 days we must be working on the field है, only 3 days we should learn in the classroom। तर 4 दिन चाहिँ हामी, दिनेशजी तपाईँ नअल्मलिनु, आफ्नो लिडिङ गर्नु न, हामी यहाँ गरिहाल्छौँ है। त्यसले गर्दाखेरि 4 दिन हामीले काम गर्नुपर्छ फिल्डमा भन्ने मान्यता म चाहिँ राख्छु। र यहाँ अब यो कुरालाई समर्थन गरेर आउनुहुने हाम्रो चाहिँ सियोन स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका तथा विद्यार्थीहरूलाई हार्दिक धन्यवाद। विद्यार्थीहरूले यसरी चाहिँ फिल्डमा सिक्दाखेरि, सिक्न पाउँदाखेरि होइन, उहाँहरूलाई फरक खालको अनुभूति हुन्छ भन्ने मेरो विश्वास हो। अलिक डिफ्रेन्ट पनि भयो, नेचरमा आउने, खोला जङ्गल कता कता डाँडा पाखामा हामी गर्छौँ श्रमदान प्रायः कन्जस्टेड सहरभित्र भन्दा पनि। र यसो आउँदाखेरि चाहिँ प्रकृतिसँग घुलमिल हुने मौका पनि पाउने, साथै यसरी काम गरिँदो रहेछ भन्ने हेर्न पनि सकिने र सकेको काम गर्ने, नसकेको गर्नुपर्छ भन्ने छैन है।
र सकेको ढुङ्गासुङ्गा पनि यसो उचाल्यो भने यो ढुङ्गा माटो छुँदाखेरि हामीलाई तत्त्व प्रदान हुन्छ, के अरे प्राप्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अलिक अब गफ गरे जस्तो हुन्छ। हर्क साम्पाङ विरोध बिराम नहुनुको कारण यो पनि हो। म ढुङ्गा माटो पानी वन जङ्गलमा कुदिरहन्छु, त्यसले गर्दाखेरि त्यति धेरै अरू जस्तो बिराम पनि हुँदिनँ जस्तो लाग्छ मलाई। खै भयो कि त्यो छ। र यो चाहिँ सोसाइटी बिल्डअप गर्ने काम पनि हो यो, होइन। यहाँ हामी विभिन्न जातिका मान्छे छौँ, यहाँ छेत्री, बाहुन, होइन, राई, लिम्बू सबै जातका मान्छेहरू हामी यहाँ छौँ, होइन है। र सबै जातिका मान्छे मिलेर एकछिन हामी सादा भान्साको खाना पनि खान्छौँ है। यहाँ कामीले छोएको खानु हुँदैन, दमाईले छोएको खानु हुँदैन भन्ने मान्यता पनि रहँदैन। भन्नुको मतलब होइन, एउटा इक्वालिटीमा आधार सोसाइटी बनाउँदैछौँ हामी। तपाईँहरूलाई लाग्ला कतिलाई चाहिँ जाली लाउँदै रहेछ भन्ने मात्रै, not that है, त्यति मात्रै होइन, तर त्योभन्दा धेरै कुराहरू छ यहाँ। अर्को कुरा हामी स्वस्थ रहन्छौँ है, काम गरेपछि स्वस्थ रहन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ हेल्थको लागि पनि यो राम्रो छ, सोसाइटीको पनि राम्रो छ भनेदेखि अब यसरी काम गर्दै हामीले चाहिँ अब यो होइन, हामी जे जति देख्छौँ यो गरिब दुखीकै बस्ती हो। यहाँ धनी मान्छे, करोडपति मान्छेले यो सानो टहरा बनाएर बसेको छैन, तर धनी होस् या गरिब मान्छे भनेको मान्छे हो, होइन। ठुलो दस्तले भवनको माथिल्लो तलामा सुत्ने मान्छे, बस्ने मान्छे मात्रै मान्छे होइन। यस्तो टहरामा जोखिमपूर्ण जीवन बिताइरहेका मान्छे पनि मान्छे नै हो। त्यसले गर्दाखेरि मान्छे मान्छेमा होइन वर्गीय भिन्नता हुनु हुँदैन, विभेद हुनु हुँदैन भन्ने मान्यता पनि हामी राख्छौँ। र त्यो एकजनालाई पर्दा अर्कोले सघाउनु पर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। यहाँ धरान 5बाट पनि आउनु भएको छ, धरान 17 तलबाट पनि आउनु भएको छ, यो 11 हो होइन। यसरी चाहिँ अरूलाई पर्दाखेरि, अरूको घर जोखिममा हुँदाखेरि हामीले पनि सहयोग गर्नुपर्दो रहेछ भन्ने खालको एउटा भावना पनि जागृत हुन्छ यहाँ। र यो पुरै मानवता र मानवीयताले भरिएको चाहिँ अभियान हो श्रमदान भनेको। र आज यो सबै कुरा लिएर पनि आउनु भएको छ, उहाँहरू श्रम मात्रै दिन आउनु भएको छैन।
त्यसै गरी यो पानीको लागि 10 हजार
त्यो चाहिँ अब हाम्रो दिनेशजीले लिने हो, भरेतिर गरौँला सर है। Thank you, thank you so much, thank you so much. होइन, तपाईँले त्यो त्यतिकै हुँदैन, त्यसको त्यो बिल चाहिन्छ, बिल चाहिन्छ।
लेखेर पठाइदिनु है।
यसो गरौँ, होइन दाइ, उहाँलाई नै दिइराख्नु, अहिले दिनेशजीलाई भरे दिउँ है। To the right person, to the right person.
धन्यवाद, हजुरको कार्यक्रम सफल रहोस्। हामी तपाईँसँग छौँ मेयर साहब। धन्यवाद। ताली बजाएर
Thank you so much. अब काम गरौँ है, अब काम गरौँ। र यो हामीले प्राप्त गऱ्यौँ। अब यो यसो किचन टोलीले बाँड्नु पर्छ होला, कता हो ए भाइ भन त्यहाँ कता हो?
दर्शकवृन्द, यहाँहरूले देखिसक्नु भएको छ मेयर सियोन स्कुलबाट चाहिँ यतिका धेरै सहयोग उहाँहरू चाहिँ विद्यार्थीहरूलाई पनि लिएर शिक्षक कर्मचारीहरूलाई पनि लिएर आउनुभएको छ र सहयोग पनि गरिराख्नु भएको छ। यति धेरैका सामानहरू लिएर सहयोग गर्नुभएको छ र अब श्रमदान स्थलमा लागेका छन् श्रम गर्नका लागि।
दर्शकवृन्द, सबै श्रमदाताहरू आफ्नो नियमित काममा लागिसक्नु भएको छ। ढुङ्गा कसैले टिप्ने, कसैले खन्ने र कसैले यसरी ढुङ्गाहरू पास गर्ने कामहरू सुरु भइसकेको छ। आज ब्रिफिङ भएन, सेफ्टी ब्रिफिङ सायद अहिले एकछिनमा हुनसक्छ या हुँदैन, अन्तिममा मात्रै पनि हुनसक्छ। र यसरी काम सुरु भइसकेको छ र आज दिनभरिको काम के कस्तो रहनेछ भनेर हामी यहाँ समक्ष ल्याउने नै छौँ र यहाँहरू क्लिक धरानसँग जोडेर रहनुहुन पनि हार्दिक अनुरोध गर्दै र अब हामी मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ, काम गरिराखौँ भनेर चाहिँ उहाँले लिड पनि गरिराख्नु भएको छ।
सबैले काम गरिरहँ, काम गरिरहँ, भर्खर भर्खर मात्रै अब काम हुँदैछ।
र दर्शकवृन्द, यहाँ अब खोलाभित्र यो काम सुरु भइसकेको छ। यो बानडाँडालाई जोगाउनको लागि लगभग 40-50 घरलाई संरक्षण गर्नको लागि यसरी श्रमदाता स्थानीय र धरानदेखि बाहिर र सबै ठाउँबाट स्कुलहरूबाट पनि यसरी आइराख्नु भएको छ। भनेपछि धरानलाई जोगाउन, धरानको बस्ती जोगाउनका लागि दत्त चित्त भएर यसरी लागिराख्नु भएको छ श्रमदाताहरू। र मेयर हर्क साम्पाङ आफै पनि चाहिँ श्रमदानको पोसाकमा आइसक्नु भएको छ र काम यसरी धमाधम सुरु भइसकेको छ, यहाँहरूले देखिराख्नु भएको छ।
यहाँ धम्माधम जाली बुनिँदैछ। नमस्कार, नमस्कार है, नमस्कार सबैजनालाई। आज कतिवटा जाली बुन्ने भयो सर?
15वटा आज।
15वटा। ए, जाली के चाहिएको? ए, जम्मा भनेपछि 15वटा जाली कसरी बस्छ यसपालि जाली चाहिँ?
तिनको सबै तिनको छ त्यही स्टाइलको, तर बेस अनुसार
हजुर, बेस चाहिँ, बेसमा चाहिँ कति दुईटा बस्छ?
दुईवटा होला त्यहाँ हेरेर, माहौल स्थिति हेरेर दुईवटा राखेर उपरमा एउटा तिनवटा, ए जम्मा तिनवटा पुग्छ जस्तो लाग्यो, मुनि दुईवटा माथि एउटा।
हजुर, ए हजुर, माथि एउटा गरेर।
हजुर,
ए, जम्मा 15वटा भए यो अहिलेलाई पुग्ने भयो।
जम्मा चाहिँ 34वटा झरे रहेछ होइन जाली।
हजुर
अहिले चाहिँ मेयर साहबले 15वटा मात्रै बुन्नु भनिराख्नु छ भरे, तर माहौल हेरेर।
हजुर, ए, आवश्यकताले के भन्छ होइन, कथाले के माग्छ त्यही अनुसार हुन्छ।
हजुर।
हस्, धन्यवाद। उहाँहरू पोख्त हुनुहुन्छ जाली बुन्नलाई, उहाँहरू एकदमै अनुभवी, यो जाली डिपार्टमेन्ट एकदम अनुभवी पोख्त हुनुहुन्छ उहाँहरू होइन। हजुर नमस्कार, एकदमै पोख्त हुनुहुन्छ होइन हजुरहरू? कति भइसक्यो तपाईँहरूले जाली बुन्दै गर्नुभएको चाहिँ?
हामी त आज चाहिँ 2 घन्टा भयो, अरू दिन त बसेर हामी त जालीमै हुर्केको हो।
हजुर, जालीमै हुर्केको है। तपाईँ पहिला त जाली बुन्नुहुन्न थियो होइन कि पहिलादेखि अनुभव छ यसको?
होइन, मान्छेले गरेर आएर हेरेर जान्ने कुरा हो, कसैले पनि गर्वमा सिकेर आएको हुँदैन।
हजुर हजुर
आइसकेपछि हेर्ने जान्ने गरेपछि नहुने के छ, गरेपछि असम्भव के छ भन्नु नि।
हजुर, 3 वर्ष भनेपछि तपाईँहरू जाली डिपार्टमेन्टमै हुनुहुन्छ?
होइन, हाम्रो त अलराउन्ड हो, तर परिवारको खण्डमा कुनै पनि काम हामीलाई पछि पर्दैन, कुनै पनि काम हामीलाई बाँकी रहँदैन।
हजुर, सही हो, एकदम आवश्यकता अनुसार होइन जे पनि गर्न।
आवश्यकता अनुसार र कसैले मागे अनुसार जे पनि गर्न सक्छौँ हामी।
हजुर,
हामीले नगरे कसले गर्ने?
एकदम हुनुहुन्छ, हो सही हो। आश गर्नु हुँदैन होइन कसैको, अब त्यसले फल्नाले गर्दैला होइन भन्ने हुँदैन नि त।
फल्नाले गर्दैला, ढिस्काले गर्दैला भन्ने आश गर्न थाल्यो भने कहाँ जान्छ काम त।
हजुर
देश कहाँ पुगिसकेको छ है।
हजुर, हस्, धन्यवाद। राजेश दाइ, आज भारी पुग्दैछ?
हजुर होइन हौ, अब यो सचिताको अब 15वटामा जालियो कति हुन्छ?
आज पनि भारी नपुग्ने भयो? हजुर, राजेश दाईलाई कामको भारी नपुगेर हैरान छ।
हिजो पनि ठिक पर्यो, पानी पर्यो भने
हजुर हजुर, ए
भरे चाहिने जो गइएन।
हजुर
हामी गएपछि ए बसेपछि भनेको पानी एक खुल्ला कस्तो खुल्ला आयो क्या।
हजुर,
यता आउने बेलामा
होइन हौ, हिजोको कुरा, हिजो क्यान्सल गर्दै नि त।
हिजो नि, हिजो त एसडी उसमा क्यान्सलै पनि पानी परेर है,
म त ड्रेस लाएर ठिक परेको मान्छे नजानु अरे भन्यो, अनि त्यहाँ बसेको त घाम लाग्छ झन् मजाले घाम त लागेन,
अनि घरकै बारी खनेको खने गर्नु पर्दैन थियो।
भएको खन्नु पर्यो। पहाडमा छ नि, उहाँको आएर खन्नु मिलेन, यहाँ छैन, यहाँ त पिराइलो छ है, पिराइलो छ।
धरानमा छैन। दिदीले नै हँसाउनु भयो।
पिराइलो हुन्छ।
अब चाहिँ यसो गर्नु पर्ला, अब कतै बिचमा के अरे चाहिँ जग्गा खोजेर क्या हाम्रो श्रमदाता जति चाहिँ गएर झ्याम्की झ्याम हान्ने।
के गर्नु पर्यो दाजु? हो
अब
हो, त्यो चाहिँ एकदमै राम्रो उपलब्धि हुन्छ काम नभएको बेलामा होइन त्यहाँ गर्ने कि व्यावसायिक रूपमा होइन राजेश दाई, राम्रो एकदम त्यो सोच सुरु गर्नुहोस् एकदमै।
हो हो व्यावसायिक रूपमा हो नि, एकदम एकदम त्यसो हो नि। अब के गर्नु त नि, बानी परिहाल्यो।
हो,
अब फेरि यो के हुँदो रहेछ भने
मेयर हर्क साम्पाङले बानी बिगारिहाल्नुभयो काम गर्न होइन।
के भन्दा नि फेरि तपाईँको चाहिँ नि एकछिन बसेपछि निन्द्रा लाग्छ क्या।
हजुर
अनि अब कि काम गर्नु पऱ्यो, काम नगरेपछि निन्द्रा लाग्छ, निन्द्रा लागेपछि मोटाइ चाहिँ त्यही माथि मटाएको किन मटाइस भन्छ। अनि मैले भनिदिन्छु क्या घरिघरि, गोरु जोत्दा घस्याइन्छ नि त्यस्तै भएको छु म होइन।
हजुर
यताबाट पनि राखिदिए भन्छ, उताबाट पनि राखिदिए भन्छ, खाइदिनु पऱ्यो। खाँदा खाँदै अब भात खाने बेलामा भातभन्दा बेसी खाजा हुन्छ।
हजुर
अनि फेरि भात खानुको नखाने भन्यो, किन खाँदैन, खा, अब खाइदिनु पऱ्यो।
हो।
अनि त्यहाँदेखि के भयो त, थप माथि थप, थप माथि थप, त्यही भएर नघटेको।
ल हिजो
जेठो नागरिकको
ल हेलो, सियोन स्कुलको म्याम हुनुहुन्छ होइन?
ए हजुर हजुर
हजुर, मैले अघिदेखि हेरेको थिएँ। मै चाहिँ अब लिएर किचनमा लगिदिन आँट्नु भएको।
हजुर हजुर
कस्तो रह्यो यहाँ आज सियोन स्कुलको विद्यार्थी थुप्रो आउनु भएको थियो, टिचरहरू पनि आउनु भएको छ हजुरहरू?
राम्रो।
हजुर
म अरू बेला पनि आइरहेको थिएँ कि झन् आज एक्स्ट्रा मलाई रमाइलो लाग्यो।
हजुर हजुर हजुर
अनि यहाँको काम धेरै मन पर्यो।
हजुर। तर छिटो निस्किनु भयो तपाईँहरू?
होइन, नानीहरू हुनुहुन्छ कि नानीहरूलाई अब हामीले खास अब्जर्भेसनको लागि मात्रै ल्याएको।
हजुर।
अब नानीहरू आफै पनि आउनु सक्नुहुन्छ, हामी पनि सेल्फ आइरहेको छौँ नानीहरूले देखाउनु मात्रै।
ए, बच्चा नानीहरूलाई तपाईँले टास्क दिनुभएको छ छैन, यो यहाँ आएर के देख्छौ अनि तिमीहरूले के लेख्छौ भनेर भनेको छ?
हजुर हजुर, हामीले डायरीहरू दिएको छौँ, डायरी कलमहरू।
हजुर हजुर।
अब यहाँबाट उहाँहरूले के सिक्नुभयो लेख्नुहुन्छ, अब त्यो हामीले एउटा अब्जर्भेसनको ठाउँमा परेको छ।
ए हजुर।
हजुर,
अनि टिचर्सहरू कतिजना आउनु भएको थियो?
हामी टिचरहरू लगभग 15-20 जना आएको थियो।
हजुर 15-20 जना। हजुर। ए, विद्यार्थीहरू खुसी? हजुर।
हजुर।
विद्यार्थीहरू खुसी हुनुहुन्छ?
सबैजना खुसी हुनुहुन्छ।
हजुर।
छिटो गयौँ भनेर मन गर्दै हुनुहुन्थ्यो नानीहरूले, तर नानीहरू बिमारी हुन्छ भनेर अब किनकि अब सबैजना एकै प्रकारको हुँदैन नि त, त्यही भएर हामी नानीहरू हेरेको।
नानी हो हो हो, नानीहरू है, ठिकै हजुरको नाम भनिदिनुहोस् न।
हजुर, हुन्छ। मेरो नाम सपना बुढाथोकी।
हस्, धन्यवाद म्याम। हस्, धन्यवाद।
हजुर हजुर, नमस्ते।
ए उहाँ हाम्रो म्याम धन्यवाद है।
हजुर, ए हुन्छ, पनि।
यो त छोराछोरी पनि स्कुलै छोरा क्लास 8तिर।
हजुर हजुर
ए, तपाईँको छोरा हो?
अनि उहाँ सिएन स्कुलबाट आउनु भएको रहेछ।
हजुर हजुर।
यो मैहरू ल्याउनु भएको रहेछ।
अन्त यो
मलाई
पुर्याउनु भयो, एकछिन बोकेर राखौँ न उहाँलाई।
होइन, मेरो गाडी
गाडी गइसक्यो। ल ल, उहाँलाई लु लु लु, होइन, ल 100 लिटर हो।
100 लिटर।
हुन्छ, हस् हस्, धन्यवाद
हजुर
नामै राम्रो, स्कुलको नामै राम्रो, स्टाफहरू टिचरै राम्रो,
धन्यवाद। ल, स्कुलको विद्यार्थी राम्रो, टिचर्स राम्रो।
हजुर
हरेक कुरो एकदम।
300 अन्डा।
अब यसरी चाहिँ दर्शकवृन्द लाइन लागेर लामबद्ध भएर श्रमदान सुरु भइसकेको छ। बगरेभरि खोलाभरि नै, बगरेभरि खोलाभरि नै श्रमदाताहरू यहाँहरूले देखिराख्नु भएको छ। दर्शकवृन्द, दुईटा नगरपालिकाको दुईटा डोजर, तिनवटा ट्र्याक्टरहरू यहाँ देखिरहेको छौँ र यहाँ यसरी टारजाली बुन्दै लिएर जाँदै हुनुहुन्छ। अब लिएर हिँड्नुभयो, तल्लोमा झार्नुहुने। देवेन्द्र सर,
अङ्कल रेडी भइसक्नु भयो है।
लो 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 लो, रेलगाडी जत्तिकै रेलगाडी आयो, रेलगाडी, बाटो छोडौँ बाटो छोडौँ, टोटा रेलगाडी टोटा गर्छ, टिटिट गर्छ। ल, उहाँहरू यसरी चाहिँ अन्त त्यही त, त्यस्तो पनि हुन्छ। ल, यसरी चाहिँ उहाँहरू ए बिस्तारो लिएर जानुभएको छ। ल दर्शकवृन्द, यसरी चाहिँ उहाँहरू श्रमदाताहरू चाहिँ श्रमदानको टी सर्ट लगाएर चाहिँ काम गरिराख्नु भएको छ। उहाँहरू सबै ठाउँमा यहाँहरू यसरी देखिराख्नु भएको छ। कोही ढुङ्गा बोक्दै हुनुहुन्छ, कोही जाली बोक्दै हुनुहुन्छ, कोही जाली बुन्दै हुनुहुन्छ, कोही चाहिँ पानीहरू अघि डोनेसन भएको थियो, पानीहरू खाजाहरू चाहिँ लिएर किचन स्थलतिर लागिराख्नु भएको छ र सबैले आफ्नो भूमिका, आफ्नो जिम्मेवारीहरू पुरा गर्दै हुनुहुन्छ। अर्को पनि जाली गयो। ए पाइप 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 मड्क्यो।